तपाईको यो जाइरोको पछाडि यहाँनिर 28 घण्टाको स्ट्याम्प हानेको हुन्छ। सबैले आफ्नो जाइरोको पछाडि हेर्नु होला र नयाँ साथीहरूले पनि यो भिडियो नेपालबाट हेर्दै हुनुहुन्छ भने एकदम ध्यान दिएर बुझ्नुहोस् है त। कतिपय साथीहरूको चाहिँ हैन अब यो 28 घण्टा हानेको छ, यो भन्दा धेरै काम गर्यो भने चाहिँ के हुन्छ भनेर क्वेसन सोध्नुहुन्छ। एकदम बुझ्नुहोस्, तपाईँको लागि जानकारीमूलक भिडियो छ, एकछिन एकछिन हेर्नुहोस् है त। यो तपाईँको स्ट्याम्प चाहिँ तपाईँ चाहिँ एयरपोर्टमा आइसकेपछि नेपालबाट जब एयरपोर्ट जापानको एयरपोर्टमा ल्यान्ड हुन्छ त्यहीँनिर तपाईँको यो स्ट्याम्प हानिदिन्छ है। यो स्ट्याम्प चाहिँ 28 घन्टाको स्ट्याम्प हानिदिन्छ र यो माथिको एड्रेस चाहिँ तपाईँ होस्टेल छिरेको भोलिपल्ट चाहिँ तपाईँले सेन्सेले लिएर तपाईँ कुन वडामा तपाईँको नजिकको वडा अफिसमा लिएर तपाईँको एड्रेस भेरिफिकेसन भन्छ, एड्रेस रजिस्टर गरेर यहाँ स्ट्याम्प हानिदिन्छ, यस्तो टाइपको देख्छ है। यो बुझ्नुहोस् तपाईँले सबैभन्दा पहिला। अब तपाईँले यो 28 घन्टा भनेको छ, यो 28 घन्टाभन्दा बढी काम गर्नुभयो भने तपाईँलाई चाहिँ समस्या के के समस्या हुन्छ त्यो एकदम ध्यान दिएर बुझ्नुहोस् है। सबैभन्दा पहिला चाहिँ हामीले जापानमा एज अ स्टुडेन्ट भिजामा है, यो स्टुडेन्ट भिजामा आइसकेपछि हामीले यो 28 घन्टा मात्र काम गर्न पाउँछौँ है। अब यो 28 घन्टा काम हप्तामा 28 घन्टा है, हप्तामा 28 घन्टाभन्दा बढी गर्न पाउँदैनौँ। बिदाहरूमा कलेज बिदा हुन्छ, गर्मी बिदा, जाडो बिदामा त्यतिखेर भने 40 घन्टाको पेपर बनाएर दिन्छ कलेजले, अनि त्यतिखेर चाहिँ हामीले गर्न पाउँछ 40 घन्टा हप्तामा। त्यो बाहेक अरू चाहिँ अरूमा हामीले 28 घन्टा मात्र गर्छौँ। र कतिपय साथीहरूले चाहिँ मेरो ब्याङ्क काम चाहिँ 28 घन्टा पुग्दैन हप्तामा, मैले एउटा ब्याङ्कबाट 28 घन्टा गरेँ, अर्को कामबाट अर्को काममा फेरि 28 घन्टा गरेँ भन्नुहुन्छ, त्यसो पाइन्छ। तर एउटै ब्याङ्क छ भने मिल्यो, एउटै ब्याङ्कमा जस्तै तपाईँको जापान पोस्ट ब्याङ्कमा यता 28 घन्टा गर्नुभयो, यता 28 घन्टा पुगेन, त्यही ब्याङ्कको चाहिँ अकाउन्ट राखेर अर्को काममा गरेर ल दुईवटा काम गरेर 28 घन्टा पुऱ्याउनुहुन्छ, ओके। तर 28 घन्टाभन्दा माथि जानु भएन है त, यो कुरा ध्यान दिनु पर्यो। 28 घन्टाभन्दा 1 मिनट पनि माथि भयो भने भिजा पछि तपाईँको खाकुनिन भयो भने चाहिँ, यदि भोलि भिजा चाहिँ तपाईँको क्रस चेक भयो भने चाहिँ तपाईँलाई भिजामा प्रब्लम हुनसक्छ, मन्दाइ आउन सक्छ है। त्यस कारणले गर्दा यो कुराहरू एकदमै ध्यान दिनु होला, केउचुके गर्नु होला भन्न चाहन्छु। र तपाईँले चाहिँ 28 घन्टाभन्दा चाहिँ माथि बिल्कुलै काम नगर्नु होला ब्याङ्कको काम गर्दाखेरि, यो कुराहरूलाई ध्यान गर्नु होला। र नेपालबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि तपाईँको लागि एकदमै जानकारीमूलक भिडियो हो यो। र तपाईँ जस्तै अरू साथीले पनि यो जानकारीमूलक भिडियो, यो जानकारी अरूले पनि बुझुन् भन्ने चाहनुहुन्छ, अरूको पनि भलो होस् भन्ने चाहनुहुन्छ भने कृपया यतापट्टिको लाइक बटनलाई पनि क्लिक गर्नुहोस् र यो भिडियो उनीहरूलाई पनि रेकमेन्ड हुनेछ भन्दै यो भिडियो अन्त्यसमा हेरिदिनु भएकोमा तपाईँहरूलाई thank you very much. Arigatou gozaimasu.